फोर्स जसले विपत्तिहरूमा आफूलाई अगाडि बढाउनको लागि, राष्ट्रलाई परेको सङ्कटहरू समाधान गर्नको लागि, अगाडि बढ्नको लागि गठन भएको छ। 2072 सालको विनाशकारी भूकम्पमा युथ फोर्सले 14 जिल्लाका 7 लाख भन्दा बढी गाउँ बस्तीहरू घरहरूमा गएर आफ्नो सेवा प्रदान गर्नुभयो। 28,000 भन्दा बढी घर निर्माण गर्नुभयो। 72 पछि अर्को भूकम्प आयो जाजरकोटमा। जाजरकोटमा पनि युवा सङ्घले आफ्नो तर्फबाट धेरै घरहरू बसबासको प्रबन्ध गरेको छ। इतिहासमा बाढी जाँदा होस्, युवा सङ्घ अगाडि आउँछ, युथ फोर्स अगाडि आउँछ, अब युथ भोलिन्टियर्स अगाडि आउँछ। र युथ भोलिन्टियर्स अब विपदको सामना गर्दै अगाडि बढ्नको लागि, प्रत्येक नेपालीहरूलाई सङ्कटबाट जोगिनको लागि र आफ्ना दाजुभाइ दिदीबहिनीहरूको आत्मविश्वास निर्माण गर्नको लागि नेसनल भोलिन्टियर फोर्स आज गठन हुँदैछ। कोशी प्रदेशको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत छ। आज म पनि बोल्न चाहन्छु। मेरो एकजना बहिनी, मेरो एकजना कलाकारिता फिल्डकै बहिनी, मेरो सहकर्मी एक ठाउँमा पुगेर भन्नुभएछ, ए झोले दाई अब त खुल्नुहोस्, अहिले नखुले कहिले खुल्ने? म मेरी साथी मेरी बहिनीलाई जवाफ दिन चाहन्छु, बहिनी अब बोल्ने हो, अब खुल्ने हो, देश चलाउनेलाई होइन देश बनाउनेलाई जिताउने हो। सिंहदरबार र सर्वोच्च अदालत संसद भवनमा आगो झोसेर देश हाँस्दैन, बैरी हाँस्छ। त्यसैले वास्तवमा हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाल बनाउन चाहन्छौँ, त्यसैले बोल्नु छ। धेरै मान्छेहरू प्रश्न गर्छन्, 35 वर्षमा के गर्यौ तिमीहरूले? हामीले इतिहासको समीक्षा गर्नु छ। नेपालमा आजको 15 वर्ष अगाडिसम्म मेची महाकाली जोड्ने एउटा महेन्द्र राजमार्ग मात्रै थियो। पछिल्लो दशक कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो देश मुख्य रूपमा अगाडि बढ्यो। दक्षिणमा हुलाकी राजमार्ग मेचीदेखि महाकाली, तपाई हामी यात्रा गर्छौँ काठमाडौँ जाँदा मदन भण्डारी राजमार्ग मेचीदेखि महाकाली, पुष्पला लोकमार्ग पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 2100 किलोमिटर अलमोस्ट यो निर्माण सम्पन्न भएको छ। यही हो इतिहासले फेरि एकचोटि मूल्याङ्कन गर्नेछ। गाउँ गाउँमा बाटा पुगेका छन्। धेरै मान्छेहरू भन्छन् बाटो भन्नु मात्रै विकास हो। कसले भन्छ विकास होइन? नेताहरू गाउँमा आउँदा बाटो चाहियो, बिजुली चाहियो, पानी चाहियो भनेर माग्ने तपाईँ आमा बुवा मूर्ख भएको होइन। बाटो थिएन त्यसैले बाटो मागेको हो, बाटो नचाहिएर बाटो नमागेको होइन। आज पनि धेरै मान्छेहरू भन्छन् बाटो बनाएर मात्रै हुँदैन, हामी अरू केही गर्छौँ। यसको अर्थ बाटो नचाहिएको होइन, बाटो पाइएको हो। त्यसैले हामी बुझ्न सक्छौँ, हिजोसम्म नेताहरू गाउँमा आउँदाखेरि यो चाहियो, त्यो चाहियो, ऊ चाहियो, त्यो चाहियो भनिराखेको ठाउँमा आज भौतिक पूर्वाधारहरू एक ठाउँमा पुग्यो। अब हामीलाई रोजगारी चाहियो भनेर युवाहरू भनिरहेको छ। त्यसको अर्थ हामीले विकास निर्माणको आधारभूत स्तरमा नेपाललाई पुर्याउन सक्यौँ। त्यसैले भन्छु, गर्वसाथ भन्नुहोस्, म एमाले हुँ। यो देशमा आजसम्म जुन जुन परिवर्तनका घटना भएका छन् र जुन जुन चिजले नेपाली जनतालाई गुण लगाएको छ त्यो एमाले गरेको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमा, गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु, नेपाली काङ्ग्रेसको सभापति। उहाँ असार साउनमा मन्त्री नियुक्त हुनुभएको थियो। भन्नुहुन्छ कहिलेकाहीँ बहुतै रिसर्च गरेर मैले ल्याएँ, तर उहाँ आउनुभन्दा अगाडि नै त्यसको बजेट बनिसकेको थियो र त्यो बजेट बनाउने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। स्वास्थ्य बिमाको जनक केपी शर्मा ओली हुनुहुन्छ। शिक्षा क्षेत्रको लागि शैक्षिक सुधारको दशक अगाडि बढाउनु भयो, राष्ट्रपति शैक्षिक विकास कार्यक्रम अगाडि बढाउनु भयो, विद्यालयका ठुल्ठुला भवनहरू निर्माण भएका छन्। त्यति मात्रै होइन, विद्यालयको भवनसँगै आइसिटी ल्याब भनेर एउटै कक्षा कोठामा 20 देखि 50वटा कम्प्युटर छन्। त्यो सरकारी स्कुलमा हो, बोर्डिङमा होइन। र देशभरि 10,000 भन्दा बढी विद्यालयमा कम्प्युटरको ल्याब स्थापित गरेको छ। त्यो गर्ने को? केपी शर्मा ओली। सामाजिक सुरक्षा कोष अगाडि बढेको छ। प्रत्येक युवाहरू निजी क्षेत्रमा काम गरे पनि 60 वर्षभन्दा पछि पेन्सन प्राप्त गर्नुहुन्छ, त्योभन्दा अगाडि 15 वर्ष काम गरेपछि उपदान प्राप्त गर्नुहुन्छ। समग्रमा नेपालीको जीवन नेपालमै सुरक्षित भएको छ। तर यो सामाजिक सुरक्षाका विरोध गर्ने धेरै छन्। जगदीश खरेल पत्रकार रहन्जेल यसको विरोध गर्नुभयो। मन्त्री बनेको दिनमा यो त राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो। के यो देशमा राम्रो काम बुझाउन पत्रकारहरूलाई मन्त्री नै बनाइदिनु पर्ने हो?
होइन भने नेकपा एमाले जेनजीको पार्टी हो, नेकपा एमाले युवाको पार्टी हो, नेकपा एमाले युवाको लागि काम गरेको छ। यो वर्षको बजेट पल्टाएर हेर्नुहोस्, पत्रकार साथीहरूलाई पनि अनुरोध छ, 20 घण्टा काम गर्न पाउने हप्तामा र त्यसको ज्याला प्राप्त गर्ने भन्ने कुरा यही वर्षको बजेटमा थियो। जेनजी आन्दोलनले नजनाएको भए प्रत्येक युवाहरू अहिले यसबाट लाभान्वित हुने थिए। रोकियो। धेरै मान्छेहरू हामीलाई भन्छन् युवा भएर पनि परिवर्तनको पक्षमा नउभिने। कस्तो परिवर्तन? कहाँबाट परिवर्तन? 1 लाखको स्वास्थ्य बिमालाई 25,000मा झार्ने यो परिवर्तन हामीलाई स्वीकार्य छैन। सुनकोशी मरिन डाइभर्सन प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाउनु भयो, बीचमा अरू आए रोकियो, फेरि अगाडि बढाउन 2 सिफ्टमा काम गरेर पनि समयमै सिद्ध्याउने भन्दै हुनुहुन्थ्यो। अहिले कुलमान घिसिङ आउनुभयो, ठेक्का तोड्नुभयो, सरकार छोड्नुभयो, त्यसपछि अर्को ठेक्का लाग्न सकेको छैन, आचार संहिताले लाग्ने कुरै भएन, सरकार आउँदा 1 वर्ष काम हुँदैन, बन्दै गरेको काम रोक्ने त्यो परिवर्तनको पक्षमा हामी छैनौँ, देश बदल्ने पक्षमा छौँ हामी। परिवर्तन पार्टी परिवर्तन गरेर हुँदैन, परिस्थिति परिवर्तन गरेर मात्रै हुन्छ। त्यसैले यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको लागि यहाँ उपस्थित रहनुभएका प्रत्येक व्यक्तिहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। म आज यस कारणले बोल्दैछु, मेरो भविष्य, मेरो कलाकारिता, मेरो करियरमाथि खतरा आउला, त्यसको परवाह छैन, यो देशमाथि आएको खतराको सामना गर्दैछौँ हामी। देश बचे मेरो करियर बच्छ, देश बचे मेरो भविष्य बच्छ। त्यसैले पहिले देश, त्यसपछि अन्य कुरा। देश बचाउनको लागि नेकपा एमालेको शक्ति अनिवार्य छ। यो महत्त्वपूर्ण सभामा यहाँहरूको महत्त्वपूर्ण उपस्थितिप्रति फेरि पनि म धन्यवाद ज्ञापन गर्दै अब यहाँहरूलाई स्वागत गरिदिनुका लागि नेसनल भोलिन्टियर फोर्सका प्रदेश उत्प्रेरक राजकुमार थापाज्यूलाई यो मञ्चमा निमन्त्रणा गर्दछु। राजकुमार थापा।
हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व सम्माननीय प्रधानमन्त्री राष्ट्रका नायक राजनेता केपी शर्मा ओलीज्यू, ड्यासमा आसीन सम्पूर्ण नेता कमरेडहरू, आज यो विशेष दिन हाम्रा पूर्व सम्माननीय केपी शर्मा ओलीको जन्मदिनको अवसरमा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र उपस्थित सम्पूर्ण युवा कमरेड साथीहरू, सम्पूर्णमा National Volunteer Force high command र कोशी प्रदेशको उत्प्रेरकका तर्फबाट र मेरा व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रा पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री तथा पार्टीका श्रद्धेय अध्यक्ष, देशका राजनेता, राष्ट्रिय नायकको जन्मदिन भएको हुँदा सर्वप्रथम त म उहाँलाई जन्मदिनको शुभकामना तथा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। आज बाको जन्मदिन साथै नेसनल भोलिन्टियर फोर्स कोशी प्रदेशको उद्घाटन समारोहमा स्वागत मन्तव्य राख्न पाउँदा म आफूलाई गर्वबोध महसुस गर्दछु। आदरणीय कमरेडहरू, आज हाम्रा पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष, देशका राजनेता, राष्ट्रनायकको जन्मदिनको उपहार आज झापा क्षेत्र नम्बर 5 का जनताहरूले हजारौं मत दिएर 25-30 हजार मतान्तरले विजय गराउने कुराको उहाँहरूले मलाई शुभकामना दिनु पर्यो भनेर भनिसकेको हुँदाखेरि म सम्पूर्ण मतदाता र झापा क्षेत्र नम्बर 5 का आमा बुवा दाजुभाइ सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु। उहाँलाई तपाईहरूले जन्मदिनमा दिएको उपहार अत्याधिक बहुमतले जिताएर पठाएपछि फेरि पनि यो राष्ट्रको जलेको देशलाई पुनर्निर्माण गर्नका निमित्त हामीले झापा क्षेत्र नम्बर 5 बाट उहाँलाई देशको प्रधानमन्त्रीको रूपमा हामी यहाँबाट पठाउँदैछौँ भन्ने कुरा सम्पूर्ण मतदाताहरूले बुझिसक्नु भएको छ भन्ने कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु। तपाई हामीले सबै कुरा बुझेका छौँ, सुनेका छौँ। यो भर्खरै भाद्र 23 र 24 गतेको विध्वंस आन्दोलनले 84मा हुनुपर्ने निर्वाचन हामी अहिले गर्दैछौँ। हामी कसैले पनि यो निर्वाचन अहिले गर्नुपर्छ, अहिले निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामी थिएनौँ, तर समय परिस्थितिले देश 23 र 24 गते जलाएर देशको राजनीतिक लोकतन्त्र र गणतन्त्रलाई एकै दिनमा खत्तम पार्ने तरिकाले जुन देशी विदेशी शक्तिहरू षड्यन्त्रकारीहरूले जसरी संसदलाई भङ्ग गरे, फेरि पनि यो देशमा राजनीतिक दल चाहिन्छ, यो देशमा लोकतन्त्र र गणतन्त्रको आवश्यक छ भन्ने कुरा देशैमा कोही राजनीतिक दलले कुरा उठायो भने त्यो हामी बीच अति नै लोकप्रिय पार्टी नेकपा एमाले र त्यसका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो कुरा उठाउनु भएको हो। र अहिले सबै राजनीतिक दल लोकतन्त्र र गणतन्त्रका रक्षा गर्नुपर्छ भनेर अहिले निर्वाचनमा उभिन पाइएको विषयवस्तु म तपाईहरूमाझ स्मरण गर्न चाहन्छु। त्यसो भएको हुँदा अब झापा क्षेत्र नम्बर 5 का मतदाताले यो कुरो बुझिसकेको छ, देशभरिका जनताले यो कुरो बुझिसकेको छ, देश जलाउने को हो र देश बनाउने को हो। त्यसो भएको हुँदा देश बनाउने का नेतृत्व गर्ने यो राष्ट्रलाई, जलेको राष्ट्रलाई पुनर्निर्माण गर्नका निमित्त हामीले अत्याधिक बहुमत साथ देशैभरि सूर्य ध्वजा वाहक चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई जिताउनका निमित्त म यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व सम्माननीय प्रधानमन्त्री, सम्पूर्ण नेतागणहरू र उपस्थित आदरणीय आमा बुवा साथीभाइ सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद राजकुमार कमरेड। हामी इतिहास निर्माण गर्ने क्रममा छौँ र इतिहास रक्षा गर्ने क्रममा छौँ। जलेको इतिहासलाई फेरि लेख्ने क्रममा छौँ, ढलेको आत्मविश्वासलाई फेरि उठाउने क्रममा छौँ, सुरक्षाकर्मीको मनोबल फेरि फर्काउनु पर्ने।
व्यवसायीहरूलाई फेरि जगाउनु पर्नेछ, युवाहरूलाई यही देशमा केही गर्न सकिन्छ भन्ने विश्वास फेरि पैदा गर्नुपर्नेछ। त्यसैले यो इतिहासको यो घडीमा इतिहासको माग अनुसार हामीले आफ्ना आफ्ना स्वार्थहरूलाई त्यागेर राष्ट्रलाई निर्माण गर्ने पहिलो संकल्प र दायित्वलाई पुरा गर्नुपर्नेछ। म कति साथीहरू रिसाउनु होला, यो झन्डाको अगाडिमा आएर एउटा कलाकार किन बोल्दैछ। म अनुरोध गर्न चाहन्छु साथीहरू, तपाईहरूको सेलिब्रेटीको मापदण्डलाई पुरा गर्नको लागि वा ओ साथीहरू हिल्टन होटल जलिसक्यो भनेर बोल्न सक्दिनँ। तपाईहरू 5 अर्बको होटल जलेर बनेको भिडियोबाट $50 आएको देख्नुहुन्छ होला। म हजारौं नेपालीको रोजगारी जलेको देख्छु, हजारौं छोराछोरीहरूको भविष्य अन्धकार भएको देख्छु। नेपालमा लगानी गर्ने कि नगर्ने भनेर सोचिरहेको वैदेशिक लगानीको मनोबल खस्किएको देख्छु। त्यसैले नेपालमा प्रत्येक उद्योगी, व्यापारी, व्यवसायी, शिक्षक, कर्मचारीदेखि कर्तव्य पथमा अगाडि बढेका प्रहरी कर्मचारी, सैनिक जवान सबैप्रति फेरि पनि सम्मान प्रकट गर्छु। र नेकपा एमाले जसले प्रहरीको मनोबल फर्काउनको लागि प्रहरीलाई सहयोग गर्ने कोरामा अगाडि बढेको छ, प्रहरी परिवारले यसलाई मनन गर्नुहुनेछ। पूर्व सैनिकहरूलाई एउटा रिकग्निसनको साथमा अगाडि बढाएको छ, यो कुरालाई महत्त्वको साथमा बुझ्नुहुनेछ। अनि युवा विद्यार्थीहरूलाई स्कुलमा निशुल्क खाजा, किशोरीहरूलाई निशुल्क सेनिटरी प्याड, त्यति मात्रै होइन किशोरीहरूको लागि पाठेघरको मुखको क्यान्सरको भ्याक्सिनदेखि वृद्ध वृद्धाहरूलाई निशुल्क बिमा, निशुल्क उपचार सँगै वृद्ध भत्तासम्मको प्रबन्ध गर्ने नेकपा एमाले जन्मिनुभन्दा अगाडि पेटमै हुँदा आमालाई भ्याक्सिन दिएर सुरु गरेको जनताको सेवा मृत्युसम्म पनि निरन्तर राखिरहेको छ। जीवनका प्रत्येक पाइलामा जनताको सुखलाई अगाडि बढाइरहनु भएको त्यस्तो व्यक्ति जसले कृषिको आधुनिकीकरणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर अगाडि बढाउनु भयो। महारानी झोडामा ट्र्याक्टरले धान रोप्छ, ट्र्याक्टरले काट्छ, कृषिसँग सम्बन्धित उद्योग त्यहीँ छ। यस्ता ठाउँहरू 165 भन्दा बढी छन् नेपालभित्र मात्र। केपी ओलीले झापा मात्रै बनाएको छैन। केपी ओलीले नेपालको मेचीदेखि महाकालीसम्म सबै क्षेत्रहरूमा उहाँले आफ्नो योगदान प्रस्तुत गरिसक्नु भएको छ। अस्ति एकजना उम्मेद्वार सुदूर पश्चिम पुगेर भन्नुभएछ, सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तिमीलाई। म स्मरण गराउन चाहन्छु, हिन्दी सिनेमामा रजनीकान्त हिँड्दै जाँदा बाटो पिच हुँदै गए जस्तो बाटो पिच भएको होइन साथीहरू। बाहरूको योजना र भिजनमा बनेका चिल्ला बाटाहरूमा यात्रा गरेर झिक्कै झिक्कै माया छ है भन्दै गर्दा सुदूरपश्चिममा केपी शर्मा ओलीले धनगढी विमानस्थलमा राति पनि उड्न सक्ने क्षेत्रीय विमानस्थल बनाउनु भएको भन्ने कुरालाई बिर्सनु हुँदैन। हुलाकी राजमार्ग त्यो क्षेत्रमा निर्माण सम्पन्न भयो, कोठिया घाटको पुल पनि बन्यो। त्यसैले सुदूर अब दूर नै, झिक्कै झिक्कै माया छ है, कमरेड केपी ओलीको योगदान छ भन्ने कुरा बिर्सिनु हुँदैन। त्यही सुदूरपश्चिमको गेटा मेडिकल कलेजलाई दशरथ चन्द विश्वविद्यालयको रूपमा अगाडि बढाउनको लागि विधेयक पास गर्नुभएको छ केपी शर्मा ओलीले, यो कुरालाई बिर्सनु हुँदैन। अनि बाहरूले बनाएको भवन देखेर अहिलेका जेनजी मन्त्री ओम प्रकाश अर्याल भन्दै थिए, ओहो यो त धेरै ठुलो छ त। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले यो पछिल्लो 10 वर्षमा जति गरेको छ तपाईहरूले 10 वर्षमा पढेर पनि सक्नुहुन्न, धैर्य त्यस्तो तपाईँसँग छैन। 15 सेकेन्डको रिल हेरेर धारणा बनाउने साथीहरू, इतिहासको 250 वर्षको इतिहासको समीक्षामा हेर्नुपर्छ। 7 सालमा नेपाल पञ्चायत राणा शासनको अन्त्यमा आइपुग्दा हस्पिटल जिरो, शिक्षा जिरो, सडक जिरो, बिजुली जिरो, खानेपानी जिरो, सिँचाइ जिरो, त्यो एउटा बिग जिरोबाट यो समयमा आइपुग्नको लागि हाम्रा नेतृत्वगणले बगाउनु भएको पसिना, बगाउनु भएको रगत र लोकतन्त्रप्रतिको अगाध निष्ठालाई कसैले नजरअन्दाज गर्छ भने इतिहासमा त्यो एउटा भुल हुनेछ। इतिहासले फेरि एकचोटि सम्झिएर त्यो भुलको सुधार गर्न सक्छ। तर म यो कुरा आज किन बोल्दैछु मुख खोलेर भने, पढेर जानेको राम्रो कि पढेर जानेको राम्रो भन्छन् धेरै मान्छेहरू। खुट्टामा जुत्ता लागेको बेला गिटी पस्यो भने साह्रै दुःख हुन्छ, यो पढेर जानेको राम्रो। तर घर जलेको बेलामा दुःख हुन्छ, यो पढेर जानेको राम्रो हो। हामी घर जलाएर रिग्रेट गर्ने दिशामा अगाडि नबढौँ, हामी यो पनि अनुरोध गरेका छौँ। यही बीचमा हाम्रा दुईजना प्रत्यक्षतर्फका उम्मेद्वारहरू हामी बीचमा आइपुग्नु भएको छ। मोरङ क्षेत्र नम्बर 1 का उम्मेद्वार कमरेड घनश्याम खतिवड़ाज्यूलाई एकचोटि जोरदार तालीको साथमा स्वागत गर्नको लागि अनुरोध गर्दछु। सूर्य ध्वजाको साथमा नेपाली जनताको शान्ति, समुन्नति र समृद्धिको यात्राको वाहक बन्न सक्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। त्यसै गरी झापा क्षेत्र नम्बर 4 का उम्मेद्वार जसले आफ्नो कर्मद्वारा आफ्नो लोकप्रियता पुष्टि गरिसक्नु भएको छ, कार्य सामर्थ्यको द्वारा फेरि तेस्रो पटक विजयको साथमा ह्याट्रिक गर्न लाग्नुभएका एलपी सावंत। आज हामी नेकपा एमाले भनेपछि नेकपा एमालेका गीतहरू पनि राम्रो हुन्छ। हामी कलाकारितामा छौँ, धेरै साथीहरू भन्छन् एमालेको गीत जस्तो राम्रो अरूको गीत किन बन्दैन? मैले भने राम्रो काम गर, गीत राम्रो बन्छ साथी हो। आज मिठा मिठा गीत गाउने गायक वैकुण्ठ महत हामीसँगै हुनुहुन्छ। आयो एमाले आयो, सही पनि एमाले लगायतका गीत गाउनुहुनेछ। त्यसै गरी गायिका लक्ष्मी आचार्य हामीसँगै हुनुहुन्छ। उहाँले जेन्जी माया सूर्यमै भोट हालौँ भनेर गाउनुहुनेछ। त्यसै गरी हामीसँग गायक, चर्चित गायक अमृत खाती पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी जनबोलीलाई साथ छ ओलीलाई गाउने पुरुषोत्तम भण्डारी पुर्खे बा पनि हुनुहुन्छ। उहाँले गाउनु पनि हुनेछ, हँसाउनु पनि हुनेछ। हामी औपचारिक कार्यक्रमपछि साङ्गीतिक कार्यक्रममा पनि जानेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? हामी औपचारिक कार्यक्रमलाई एक तहमा अगाडि बढाउनेछौँ। त्यसपछि हामी अनौपचारिक कार्यक्रममा रमाइलोसँगै विचार निर्माणका विषय पनि अगाडि बढाउनेछौँ। सँगै नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। विजयको सुरुवात हो यो, हामी विजय उत्सवमा परिणत गर्नेछौँ। र 21 गतेको जित मात्र एमालेको जित होइन, यो देशका प्रत्येक गरिबहरूलाई सहजै बाँच्न सक्ने वातावरण निर्माण गरिसक्दा बल्ल जित हुनेछ। त्यो जितसम्मको यात्रामा हामी निरन्तर साथमै हुनेछौँ। कमरेड केपी शर्मा ओलीप्रति फेरि पनि हामी धन्यवाद प्रकट गर्छौँ। पछिल्लो 10 वर्षमा नेपालले जुन समृद्धि प्राप्त गरेको छ, देश सुरुङ युगमा प्रवेश गरेको छ। आजभोलि हामीलाई सुरुङ खोल्नु ठुलो कुरा लाग्दैन। अस्ति असोजमा दसैँ अगाडि खोल्न चाहनुहुन्थ्यो उहाँ, अहिलेसम्म सुरुङ मार्ग खोलिएको छैन। कसैले पनि यो प्रश्न उठाउँदैन, किनभने सुरुङ मार्ग खोलियो भने मान्छेले केपी ओलीलाई सम्झिन्छ। त्यसैले बिर्साउन चाहन्छ मिडिया, बिर्साउन चाहन्छ न्यारेटिभ, तर हामी बिर्सिने छैनौँ र बिर्सेका पनि छैनौँ, किनभने अझै पनि त्योभन्दा धेरै काम अगाडि बढाउनु पर्नेछ। अब चाहिँ म यहाँहरूको बिचमा तपाईँ हामी सबैको आस्थाको केन्द्र, युवाहरूलाई असाध्यै माया गर्नु हुने व्यक्तित्व, साना नानीहरूका लागि स्कुलको खाजा, सेनिटरी प्याडदेखि ज्येष्ठ नागरिकहरूलाई हुन्छ, ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्तासम्म। तपाईँले एमाले भनेको चाहिँ वृद्ध भत्ता मात्रै दिने बुढाबुढीको पार्टी मात्रै रहेछ भन्ने नबुझ्नुहोला। यो युवाको पार्टी हो, जसले सिपको तालिम र व्यावसायिक तालिम लिएपछि गत वर्षकै बजेटमा भनिसकेको छ 20 लाखसम्मको 3% को सफ्ट लोन। युवाहरूको पार्टी हो, युवालाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। र उहाँले फेरि के भन्नुभयो भने एकपटक यति धेरै कलाकार आइसक्नु भएको छ भने म एउटा गीत पनि हेर्न नपाउने, नाच्न नपाउने भन्नुभएको छ। जनताको भावना यसरी नै बुझ्नुहुन्छ, त्यसैले एमालेहरूले उहाँलाई बा भनेर सम्बोधन गर्नुहुन्छ। देशभरिबाट हेर्ने मान्छेहरूलाई त केपी ओली आजभोलि झापामा घर घर जानुभएको छ, दुःखै पाउनुभयो भन्ने लाग्छ होला, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने केपी ओली काठमाडौँमा बालकोट भए पनि, गुन्डु भए पनि, बालुवाटार भए पनि राति 2-3 बजीसम्म काम गर्ने मान्छे हो। यहाँहरूलाई त आफूले पनि भेट्दा राति 2-3 बजे भेट्नु भएको याद होला। खट्ने मान्छे हुनुहुन्छ, खट्नुहुन्छ। युवा भनिएका मान्छेहरू बरु उहाँसँग थाकेर पछाडि छुट्छन्, तर उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ। अहिले भने म साङ्गीतिक तयारीको क्रम पुरा भयो होला, ट्र्याक रेडी भयो होला भन्ने विश्वासको साथमा यो मञ्चमा आमन्त्रण गर्दैछु लोकप्रिय गायक, जनप्रिय गायक, जसको गीत तपाईँले धेरै नाच्नु भएको छ, टिकटक बनाउनु भएको छ, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले। त्यही गीतका गायक तर आज भने परिस्थिति र परिबन्ध अनुसार आफ्नो साङ्गीतिक प्रस्तुत गर्नुहुनेछ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ वैकुण्ठ महत।